राति राति म मेरो माइत घर जाँदैछु। हाम्रो नेवारी अर्ग्यानिक जाँड। मेरो गाउँ चाहिँ यहाँबाट स्टार्ट हुन्छ। साथीहरू यति राति कहाँ जान लाग्यो यिनीहरू भन्नुभयो होला। अब यति राति राति म मेरो माइत घर जाँदैछु, माइत घर। अनिल के खान ल? अब हेरौँ बाबाआमाको चाहिँ कस्तो कस्तो हुन्छ होइन। बाबाआमा चाहिँ अघि नै छिटो आऊ ल भनेर भन्नुभएको थियो। अनि अलिकति यहाँ भेनाजु होला गेटमालाई पनि। ल ल हामी गयो है, ल बाई, म भोलि बिहान आउँछु नौ नगरी। मलाई यहाँ कहिले घर गएर बामालाई ल्याम मङ्गलबार भन्ने भइरहेछ मनमा। अनिलले भन्छ मेरो मार्क्स खैरे। अब त्यहाँ गएर म रोइला हल्ला गर्नेवाला छु साथीहरू। म आएपछि मेरो गाउँको शान अलगै हुन्छ क्या होइन, यस्तो मजा आउनेवाला छ। अब चाहिँ म यति राति हल्ला अनि होइन साथीहरू, मेरो गाउँमा चाहिँ पुरै रोड पिच भएको अरे कि। मेरो गाउँ चाहिँ यहाँबाट स्टार्ट हुन्छ। कस्तो रमाइलो गाउँलेहरू, हजुरको प्यारी सीमा हजुरको गाउँ इन्ट्री गरिसकेको छ। ल यहाँबाट मेरो गाउँ स्टार्ट हुन्छ है साथीहरू। अहिले यहाँ धेरै फोनमा स्पेस छैन। म चाहिँ अलिकति मेरो जहाँबाट मेरो कुलहरू मेरो खानदान बस्ने सुरु हुन्छ त्यहाँबाट चाहिँ म भ्लग स्टार्ट गर्छु। चाहिँ हामी गएनौँ किनकि बाटो छेकिराखेको छ यहाँ चाहिँ। अस्ति तपाईँलाई भनेको थिएँ नि त, हाम्रो रोडमा अघि भर्खर भनेको थिएँ नि त रोडहरू बन्दैछ भनेर। अनि त्यहाँ चाहिँ अहिले चाहिँ भइरह होला नि त। अनि त्यही भएर चाहिँ त्यहाँ चाहिँ बाटोहरू चाहिँ पुरा बन्द भइरहेछ। हामी चाहिँ अर्को बाटोबाट लान्छौँ तपाईँहरूलाई। मेरो बाबा चाहिँ यहाँ मामा घर हुनुहुन्छ अरे कि, मेरो बज्यैको घर। अनि त्यही भएर म चाहिँ अब घर नगएर यहीँ बस्छु। अनि अहिले चाहिँ उ गर्छु। ओ कहाँबाट यहाँबाट छिराउनु बाइक? यस्तो रोड बनेको भएर, यस्तो छ रोड बनेको भएर। कहाँबाट हाल्नु के यहाँ? हेर न यहाँ चाहिँ यिनीहरूको भोज भइरहेछ। के हो छोरीलाई उतै छोडेर याद छैन क्या हो? याद छैन? माया लाग्छ छोरीको। नमस्ते म साइला बही, नमस्ते साइली आमा, मेरो साइली आमा, मेरो साइला बा, मेरो बाउ हेर न आमा मामा कति राम्रो देखेको। मम्मी नमस्ते, बाबा नमस्ते, बाजे नमस्ते। के हो र मोबाइल पाएपछि त आमा मामा। बजे नमस्ते, बजे बाजे नमस्ते।
हजुर मम्मी, बेसरी दिमाग खराब भयो।
खै अरू कहाँ? माइजू नमस्ते, सन्चै हुनुहुन्छ? खै त बाबुहरू खै? ओइ
सानो ठुलो बर्गर छ।
ए यो यसलाई कसले के गर्यो र यस्तो रिसाएको?
होइन
हाम्रो नेवारी अर्ग्यानिक जाँड बरोबर
हिँड्नु भएको थियो कि म त छिटै आइपुग्छु भनेर आएको।
होइन, आज त दिन आज बिहानको खाना खाएको थियो क्या मेरो त।
के साह्रै जाँड लाएर होला है यस्तो गरेको। खै करिश्माहरू मम्मी
भ्याच भएको ब्रो, किनकि
कपडा हेर्नु कस्तो फोहोर भयो। अनि को नि ओए भाग्छस् आन्टी देखेर लजाएको त होला नि। आऊ छोरी, छोरी ओइ छिटो आइज, ओइ ठुलोवाला बेलुन ल्याइदिएछ आन्टीले। अप्पै ठुलोवाला बेलुन ल्याइदिन्छ, यता आइज न होइन लजाएको के भएको यस्तो मेरो छोरी? नानी नानी आन्टी हो कि सीमा आन्टी हो पागल नि? अप्पै के हो मेरो छोरा हाई गरिदेऊ। ओइ लजाएको यता आउनु छोरी, लजाएको कस्तो पागल नि केटी। यता हेर न आन्टी हो के, बेलुन ल्याइदिनु पठाएको होइन फोनमा। माया गर न, माया गर्नु न आन्टी। खै मम्मी, खै बाबु यता हेर न, हाई गर। ले ए मेरो छोरा हाई गरिदेऊ। कस्तो लजाएको तिमी? को को यहाँ? अब्बै मैले मै नमस्ते। अब्बै हेत्तेरिका नमस्ते गर्ने नगर्ने हो। नमस्ते दिदी, नमस्ते ठुली आमा, नमस्ते दिदी, नमस्ते बेनाजु, नमस्ते दिदी, भाउजू नमस्ते। को नि उयो को को फुलमतीहरू हो र? ल कि भाउजू नमस्ते। ओहो मेरो निमा, मेरो निमा, मेरो एकलौटी निमा। आमा यति माया लाग्छ यिनी पुकुलीको। बाबु उता हुनुहुन्छ, मम्मीहरूसँग कुरा गर्नुभएको। अँ अनि म दुब्लो भएर सेक्सी देख्को छैन त नि। यिनीले मेरो पुठो मात्रै हेर्छन् कि जहिले पनि मेरो पुठो मात्रै हेर्छन्। हजुर हिँडेर राख्छ अहिले दिदी ताकिए। ल ल ल भाग्यमानी भाग्यमानी को खुट्टा छुनुहुन्न।
नमस्ते दिदी, भाउजू नमस्ते। को नि उठ, को को फुलमतीहरू हो र? ल कि भाउजू नमस्ते। ओहो मेरो निमा, मेरो निमा, मेरो एकलौटी निमा। आमामामा यति माया लाग्छ यिनी पुकुलीको। बाबु उता हुनुहुन्छ, मम्मीहरूसँग कुरा गर्नुभएको। अँ मेरो दिदीसँग चाहिँ भेट्दा के कुरा एउटा दुइटा राख्छु नि तिमीलाई, म आएर कस्तो
केही राख्दिनँ म, केही बोल्दैन, म त
यिनीहरूले फेरि मेरो छोरो, मेरो हजुर, हजुरको बाबु त्यही छ र ऊ नि र ऊ त्यहाँ। अनि के हो र आमामा, होइन बाउ छोरीको घाउ के भएको मम्मी हेर्नु, मेरो पनि सन्चै भएको छैन। खै बाबाको घाउ देखाउनु। मेरो बाबा चाहिँ अस्ति एक्सिडेन्ट भएको थियो, अलिअलि दाग चाहिँ देखाएको रहेछ। उतै हुनुहुन्छ के बाउ छोरी? अब यिनीहरू कस्तो देखेको हो, गोले मोले भए त ए दुब्ला रहेछ अहिले।
खोइ
ओ खै निरु त, ए म कराउँछु। ए निरु, ए निरु, मेरो बाबु त कस्तो नमोटाएको हो। औ my God. Hello कसले भन्छ र?
हेलो।
अनि के भन्छस्? कहिले बजाइ?
तल।
ए ल अहिले एकछिन भेट्छौँ ल, रुक जा है बाबु। हेलो पेली, जापान गएर मलाई गड्डी गड्डी पैसा पठाइदिए है। पेली यता हेर न, मलाई जापान गएर गड्डी गड्डी पैसा पठाइदियो है। के हो कि यस्तो? ए बरै। हेलो एभ्रिवान, झोरले it's Seema, new day new vlog. Welcome back to my channel साथीहरू। अनि अहिले चाहिँ मर्निङको टाइम भइसक्यो र म चाहिँ फ्रेस भएर लुगासुगा फेरेर आएको छु। अनि फेरि अब चाहिँ म चाहिँ एक दिन भइसक्यो कि यहाँ आएको। अनि मैले चाहिँ माथि घर चाहिँ गएको छैन क्या, आरती घर चाहिँ गएको छैन। अनि अहिले चाहिँ जान आँटिरहेको छु। कस्तो साथीहरू यति यति हिँडेपछि पनि कस्तो सास बढ्ने हुन्छ क्या, त्यो बानी खराब भइसक्यो क्या हामी त्यो घरभित्रभित्र बस्दाखेरि। अनि फेरि हामी चाहिँ भर्खरै ती हिँड्ने थियौँ नि त, अनि त्यही भएर कस्तो सास पनि स्यासा र फ्याफा गराइसक्यो होइन। अनि म चाहिँ 2 दिन भइसक्यो, हिजो पनि नारायणघाट गएको थिएँ। अनि यस्तो यस्तो दिन खराब भयो नि त्यहाँ गएर, मैले सामानहरू केही पाएको थिएन। अनि आज फेरि मलाई काउसुत जानुपर्ने छ। अहिले म पहिला त आरती घर जान्छु होइन, त्यहाँ गएर मुवासँग कुरा गर्नु छ। आरती घर गएर मुवासँग कुरा गर्छु। अनि फेरि अलिअलि सल्लाहहरू लिन छ मुवासँग, किनकि अमरसामा हाम्रो चुहानहरूमा चाहिँ होइन अलिकति ठुलो बडा भनेको चाहिँ हाम्रो अमरसाको के अरे आरतीको मम्मी हाम्रो मुवा चाहिँ हुनुहुन्छ नि त, अलिक ठुलो एजेड होइन, सबै कुरा थाहा भएको, को कहाँ बस्छ के छ कस्तो छ, कसलाई निम्तो दिनुपर्ने कसलाई नदिनुपर्ने। अनि त्यही भएर उहाँसँग चाहिँ सल्लाह हुन्छ होइन। अनि फेरि हाम्रो चाहिँ त्यहाँबाट सल्लाह भएर चाहिँ आउँछौँ होइन, के के भन्नुहुन्छ मुवाले। त्यसपछि चाहिँ हामी चाहिँ पारी यता के मिनाको घर खाना बोलाउँदैछ हामीलाई चाहिँ। अनि त्यही भएर अनिल र म त्यहाँ खाना जानुपर्छ। त्यसपछि फेरि त्यहाँबाट चाहिँ हामी चाहिँ कन्टिन्यू त्यो भ्लग चाहिँ म यहीँ चाहिँ हाल्दिनँ होइन, त्यो भ्लग चाहिँ म अलग्गै लिएर आउँछु, किनकि धेरै भ्लगहरू चाहिँ लामो लामो भयो भने मजा आउँदैन क्या हेर्नलाई चाहिँ होइन, थोरै होस् मिठो होस्। अनि त्यही भएको कारणले गर्दा चाहिँ हामी चाहिँ फेरि आज नै काउसुत जानुपर्ने हुन्छ होइन। 4 दिन भइसक्यो हामी लगातार गाडीको गाडी गाडीको गाडी गाडीको गाडी भइरहेको छ होइन, सास फेर्ने ठाउँै छैन भन्ने जस्तो तरिकाले कि पाप भइसक्यो यहाँ। अन्त फेरि काउसुत जानुपर्ने हुन्छ, त्यहाँ गएर केही छुटेको सामानहरू लिएर आउनुपर्ने छ। अब हेरौँ कस्तो कस्तो हुन्छ। अब यहाँ आएबाट विराजलाई पनि भेट्न पाएको छैन हामी चाहिँ, उहाँ चाहिँ बिजी उजी हुनुहुन्छ आफ्नो काममा। अनि हामी नै खुद टाइमै दिन सकेको छैन कसैलाई नि। अनि म नि घर पनि कहिले जाने कहिले आउने, छुरुक्क छुरुक्क जाने अनि आउने गरिरहेको छ। अनि हिजो चाहिँ हामीले पार्टी गरिरहेको थियो, रातिमा चाहिँ पाहुना खिलाइरहेको थियो। अहिले चैत दसैँ रे नि त, ठ्याक्कै हामी शनिबार चैत दसैँकै दिन आइरहेको थियो कि यहाँ आइपुगेको थियौँ। अनि हेरौँ अब त्यहाँ गएर, अब मेरो घरमा गएर अब एकचोटि फेरि त्यहाँ मम्मीहरूलाई बज्यूहरूलाई पनि भेट्नुपर्ने हुन्छ। अब त्यहाँ भेटेर डाइरेक्ट काउसतीको लागि जान्छौँ। अब को को जान्छ हामीसँग काउसती त्यो पनि थाहा छैन मलाई। अब हेरौँ होइन, त्यहाँ गएर चाहिँ नापहरू सबै गर्नुपर्ने छ। अनि म त्यो भ्लगहरू लिएर आउने नै छु। पहिला चाहिँ जामै त आरतीको घर। आमामा घर त पुरा रेडी भइसकेछ त। आमा हेलो, खै ल पकाउनु त बाबु फोन। को नि को यो सानो मान्छे? पप्पो बरे के हो कि ढोका पनि मैतिर मात्रै आउनु खोजेको। खै त अरू खै त?
पठाएको थियो नौली दुलैलाई।
ए नौली दुलै खै त मुहारो
त्यही त नि सधैँ घाँस काट्नु।
घाँस काट्नु हो। ए प्रभु, झन् कुरा गर्न थियो कति धेरै।
ओ दुला राजा।
नमस्ते बाबु, नमस्ते झोडले।
नमस्ते। झर्ले।
को नि हो, को नि? सो म चाहिँ यहाँ आरती गरेर आइसकेँ। हेलो, लाउनु यो दाजुलाई। कान्छो दाइ होला कि कहाँ? हजुरलाई त मैले हिजो पारी गएको जस्तो देख्थेँ त। ए म त बिचरा दिनु किन हो, त्यही भएर डुब्लाएको नि। जी दर्शन, ओहो कति स्वाक हो। औ कहाँ हुनुहुन्छ मुवा? आज हामी कहाँ कहाँ भाग्न छ नि? माथि हुनुहुन्छ? यो आरती त गइसकेको रहेछ त, कति छिटो बस्नु पर्यो। मुवा कता हजुरहरू? ए भरै बेसार काट्नु भएको रहेछ, खुट्टाइदिनु।
भले खुट्टा पर्दैन क्या भाग्यो भने।
ए ल बाफ्रे, यहाँ त कति छिटो दुई तलाको घर ठडी भएछ। दाजी हजुर, मलाई लागेको थियो कि फिनिसिङ भइ भ्यायो होला नि भन्ने लाग्थ्यो।
लाटेन भयो, के को फिनिसिङ हुन्थ्यो र?
ए पैसा होला।
लाटेन भयो फिनिसिङ त। के त कस्तो हामीले त बनाएको बनाएन केही बेला पाएन।
ए बनाउनु पाएन।
त्यो खानु कि मिठो देख्यो हामी त
ए बेसा होइन म ओ कति धेरै काम गर्नु के भइरहेछ कि कुराहरू कसलाई बोलाउने भइरहेछ।
यहाँ त हामीले के भन्छ र?
छि कस्तो हजुरले भने नि हाम्रो पनि एउटै त हो नि। अब हाम्रो बाबा मम्मी भनेको पहिल्यैबाट इन्डिया बस्नुभयो, अब हजुरले चिनेकोलाई चिन्नु भएको छैन होला।
हजुरले हामीले के भन्छ र?
अब हजुर भनेको चार चारवटा दाजुहरूको बिहे फुकाएर बस्नु भएको, हजुरलाई थाहा होला अलिअलि के गर्नुपर्छ कसो गर्नुपर्छ रीतिरिवाजहरू
रीतिरिवाज त अब तिम्रो त्यता कस्तो छ, अब यताको रीतिरिवाज त के भन्ने हो छ र?
थपेलाई। अच्छा अस्ति नै हाम्रो उमा जानु भएन र मम्मीहरूले बोलाउनु भएको थियो अरे
कहाँ
त्यो कुरा राख्नलाई के कहिले टिका फुकाउने हो त्यस्तोमा जानु भएन।
हामी थाहै पाएन हामी त कतिखेर बोला।
अँ मुवा मम्मीहरू यहाँ आएर जानुभएको त घर, हाम्रो घर।
यो त चल्ला हुँदाखेरिको लागि खुब मिल्दो रहेछ त है।
चल्लाको हो क्या, चल्लाको अहिले फेरि।
साथीहरू अहिले चाहिँ हामी चाहिँ होइन आरती घर गएर आएको थियौँ। अनि अलिअलि मुवासँग पनि सल्लाह गरियो। अनि हाम्रो चाहिँ प्लान के छ भने चाहिँ रातिमा ठ्याक्कै उताबाट पापाहरू पनि फ्री हुन्छ, किनकि पापाको चाहिँ अब यतिखेर काममा हुनुहुन्छ नि त पापा मम्मी। अनि त्यही भएर अहिले फ्री हुन्छ, साँझमा चाहिँ पापा मम्मी फ्री हुन्छ नि त, 5-6 बजीतिर चाहिँ घर आइसकेको हुन्छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ अहिले 4-5 बजे फ्री भइसकेपछि चाहिँ हामी चाहिँ कुरा गर्ने निर्णय गरेँ र अब त्यही हो कुरा गरेँ। अनि बाबा मम्मी अलिकति टाइममा आयो भने चाहिँ हामी चाहिँ सल्लाह गर्ने। मुवा पनि खै पत्ता नै हामी अमृतसर आउँछौँ या माथिबाट मुवाहरू आउनुहुन्छ या माथि नै जान्छौँ सल्लाह गर्न चाहिँ। अनि जे होस् अलिकति सल्लाह गर्नुपर्ने छ। अहिले चाहिँ सल्लाहभन्दा धेरै हल्ला भइरहेको छ यहाँ क्यामेरामा। अनि अहिले चाहिँ अब चाहिँ हामी चाहिँ पारी जान्छौँ। भ्लग यहीँसम्म खतम थियो आजको चाहिँ। सब्सक्राइब नगर्नेले सब्सक्राइब गरिदिनु होला साथीहरू होइन, सब्सक्राइब नगर्नु भएकोले सरी आत्तिएर के के बोलेछु के के सब्सक्राइब गर्नु भएन भने अझै पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन, बेल आइकनलाई अल गरिदिनु होला। यति भन्दै आजको लागि यहीँसम्म थियो। बाई।